के भयो?
के भएको छैन, अलि थाक्यो अनि।
खाना त थाक्दैनस् त, जति पनि खान्छस् त, काम गर्नु चाहिँ थाकिस्? भित्र गएर भान्सा सफा गर, अनि बेलुका म आउँदा लुगा सबै धोइसक्ने। मेरो र अङ्कलले नुहाउनु भएको लुगा त्यसै छ।
आन्टी, लुगा वासिङ मेसिनमा धुँदा हुँदैन?
व्रत जान्ने हुने होइन, मैले जे अराएको छु त्यो गर्ने होइन। वासिङ मेसिनले लुगा धुने भए तेरो के काम हो? दिनभरि मोबाइल चलाएर बस्ला भनेर होला होइन? पाउँदैन, महिना दिन पुग्नु पाएको छैन, पैसा चाहिन्छ। छोरी चाहिँ भनौँ त खानाको कालै कसरी काम चलाऊ भन्ने हुन्छ। तैँले के के गर्छस् नि, मैले अफिसबाट क्यामेरामा हेरिरहेको हुन्छु। भरे आउँदा दायाँ बायाँ गरिस् भने तेरो करम कसरी भएको छ भने मलाई राम्रोसँग थाहा छ। अझ वासिङ मेसिनले लुगा धुनु परेको होइन। ज्यान हेर र ज्यान बाक्लो खाइ नसक्नुको छ। हात हेर हात आमा फलामको जस्तो छ। वासिङ मेसिनले लुगा धुनु पर्ने तँलाई? जति भने न त्यस्तै आउँछ। कतिचोटि बिगारिस् तैँले वासिङ मेसिन? तैँले बनाउनु पर्ने होइन, बनाउनु त मैले हो, मेरो पैसा जान्छ। तँलाई त्यस्तै राखेको हो, महिनामा तँलाई फान फान दिएर राखेको। अन्त वासिङ मेसिनले लुगा धुनु पर्ने तँलाई? तँलाई अफिस जानु ढिला भएर के गर्दो रहेछ मलाई राम्रोसँग थाहा छ कि।
लाग्छ तिमीलाई? इज्जत कति लाग्रो हो? मेरो इज्जत गाउँमा कत्रो छ? दायाँ कुरो हुँदैन, हुन्छ भन्यौ। धन्दा सुरु गरेको। ओ ठुलै,
किन हो, के हो?
तिमीसँग एउटा सल्लाह गर्नु पर्यो।
के सल्लाह हो त्यस्तो?
भोलि भाइले भनेन भन्न पाउँदैनौ। के अरे मैले छोरीको बिहा दिन आँटेँ।
के भन्छ यो? फेरि सानै छोरीको अहिले बिहा गर्छन्?
एक सानी हुने हो, तरुनी भइसक्यो। अब व्यर्थै तिम्रो हाम्रो इज्जत, यो इज्जतमा कत्रो इज्जत छ?
हो, इज्जतमा
अनि भोलि नाक काटेर हिँड्यो भने के हुन्छ?
मुखमा रक्सी खाएर तैँले ठुलो इज्जत बनाएको छ।
अनि अब दायाँ कुरो छैन, अलिअलि पैसा पनि खोजिदिनु पऱ्यो है। बाँकी कुरा भोलि गरौँला। कुलको जेठोबाटो तिमी हौ, कुरो टुङ्गो ला।
पैसो त यस्तै हो,
अब टेन्सन बोकेर किन बस्ने, जिम्मा लगाइदियो आनन्द व्यर्थै। के को कुरो कुरो तेरो बच्चैछु भन्न चाहिँ ज्ञान हेरेछ, तोरणी भइसक्यो। बुरु बुरु उफ्रिएको छ, बुरु बुरु उफ्रिएको छ घर। अब धेरै बुरु बुरु उफ्रिने होइन। अब गाउँले थाहा नपाएको मात्रै हो, नत्र गाउँमा मुख देखाउनु नआउने बनाइसक्यो तिमी।
भनिसके त गल्ती भयो, अबदेखि यस्तो गर्दिनँ भनेर कतिवटा कुरा भनिरहनु भयो।
चित्त नबुझ्ने पनि भन्ने। अब जहाँ कुरो होइन, तैँले पनि सुहाउँछ। एउटा राम्रो घरबाट कुरो आयो, मलाई बिहेर पठाइदिने।
ना, गर्दिनँ म बिहे।
तेरो बाउ म के मेरो बाउ त? मेरो घरमा बसेपछि मैले जे भन्यो त्यही हुन्छ। जाने कुरो होइन। त्यो चिन्दैन चिन्ने मान्छे पहिलालाई।
भनिसके त गल्ती भयो, खालि एउटा कुराले किचकिच गरेको छ।
नाटक जुन लिएर आउनुभएका कलाकार मित्रहरू, भाइ बहिनीहरू र आदरणीय अभिभावकज्यूहरू, आज समसामयिक एकदमै गाउँघरमा घट्ने घटनालाई नजिकबाट जुन नाटकद्वारा जन फैलाउने जुन प्रयास अत्यन्त उत्कृष्ट अत्यन्त विद्यालय र कलाकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँमा जनताको यस्ता खालका घटनाहरू हुने गरेका छन् र घरेलु हिंसाका कुराहरू छ, बाल विवाहका कुराहरू छ लगायतका यावत विषयवस्तुलाई समेटेर त्यो अत्यन्त सन्देशमूलक छ र यसमा पनि सबै कलाकारहरूको उत्कृष्ट प्रस्तुति, त्यसमा पनि साँच्चीकै छोरी बनेर जुन घरेलु हिंसामा परेको नानी छन् त्यो धेरै नै उत्कृष्ट छ। मैले मूल्याङ्कन गर्दै गर्दा त्यो नानीको प्रस्तुति, त्यो कलाकार मित्रको प्रस्तुति साँच्चीकै घरेलु हिंसामा परेकै जस्तो देखिन्छ, साँच्चीकै पीडामा परेको जस्तो देखिन्छ र नाटककर्मीहरू, कलाकारहरूले गर्ने भनेकै यही हो, एकदमै यथार्थता, वास्तविकतामै डुबेर यथार्थता दिन सक्नु नै कलाकारिताको गुण हो, विशेषता हो, त्यो नै हाम्रो उत्कृष्ट क्षमता पनि हो। त्यसैले यस्ता खालका सन्देशमूलक कार्यक्रमहरूबाट जनचेतना फैलाएर यस्ता सामाजिक विकृति विसङ्गति न्यूनीकरण गर्नको लागि यहाँहरूले लिनुभएको पहल कदमी अत्यन्त उत्कृष्ट छ। सबै कलाकार मित्रहरूलाई धन्यवाद दिँदै यो आयोजना गर्ने बाल जुन संरक्षण संस्था छ त्यसलाई विशेष धन्यवाद दिन्छु। र हाम्रो
होइन, मुख धुन गएको।
नाटक ल भन्नु, त्यहीँबाट भन्नु, कस्तो लाग्यो नाटक भन्नु ल बहिनी, भन्नु त कस्तो लाग्यो?
हजुरलाई?
नाटक राम्रो लाग्यो।
नाटकले के भन्न खोजेको रहेछ बुझ्नुभयो?
बुझ्यो।
के भन्न खोजेको रहेछ भनिदिनुहोस् त।
20 वर्षभन्दा तल विवाह नगर्ने।
अनि बालबालिकाको परिवारसँगै बसेर पढ्न पाउने, लेख्न पाउने अधिकार भने के रहेछ?
यदि होइन मैले जुन क्यारेक्टर प्ले गरेँ नि, यदि मेरो ठाउँमा हजुर भए भए के गर्नुहुन्थ्यो?
खै के गर्नु?
यहाँ बाल विवाह मात्र भएको छैन नि है, बाल श्रम पनि भएको छ नि है। यदि तपाईँ अहिलेलाई मात्र होइन, भोलि पर्सि तपाईँहरू काठमाडौँ जानुहोला, पढ्नुहोला, तपाईँहरू पनि त्यही सिचुएसनमा नहोस् भनेर हामीले यो नाटक अहिलेलाई मात्र नभएर हजुरहरूको फ्युचरको लागि पनि देखाएको हो नि है। अनिखेर अब तपाईँ त्यस्तो सिचुएसनमा पर्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
कसलाई भन्नुहुन्छ?
कसलाई भन्नुहुन्छ?
त्यस्तो पर्नुभयो भने कसलाई खबर गर्नुहुन्छ, कसलाई के के भन्नुहुन्छ भन्नुहोस् न।
फर्स्टमा त नजिकको साथीलाई,
अनि
त्यसपछि त अभिभावक,
अनि
त्यसपछि त प्रहरीमै जानुपर्छ।
प्रहरीमा। अनि त्यो के पैरवी समूह भनिन्छ नि, बालिका पैरवी, किशोरी पैरवी, त्यो तपाईँहरूकोमा छ कि छैन?
छ।
त्यसले चाहिँ के के काम गरिरहेछ भन्नुहोस् त।
खासै अस्ति मात्र प्रवेश भएको हो, त्यो पनि थाहा छैन खासै।
ए।
यो ठाउँमा तपाईँलाई चाहिँ म केही क्वेसन सोध्छु, हजुरले भन्नुहुन्छ। ल बोल्नुहोस्, तपाईँ अलिकति बोल्नुहोस् न। केही छ? हजुरलाई नाटक कस्तो लाग्यो? नाटकमा जे जे देखाइयो, जे जे घटना घट्यो, हाम्रो समाज, हाम्रो समुदायमा यी किसिमका क्रियाकलाप घटनाहरू छ कि छैन होला? कमै होला। पहिला चाहिँ थियो। अब मसँग भन्दा नि अझ साथीसँग गफ गर्न अझ सजिलो होला। एकपल्ट हाम्रो बहिनीसँग गफ गरौँ है।
नाटक हेर्नुभयो अनि जुन यो पात्र मैले निभाएको छु नि रूपा नाम गरेको, यदि तपाईँ उहाँको ठाउँमा हुनुभयो भए के गर्नुहुन्थ्यो? तपाईँसँग यस्तो जुन यो बालश्रमको जुन घटनाहरू देखाइयो, जुन जबरजस्ती काममा राख्ने भइरहेको थियो, बुवाले घरबाट जबरजस्ती काममा पठाउनु भएको थियो, अनिखेर भागेर जानुभएको थियो, यो जुन सिचुएसनहरू भयो नि, यदि तपाईँ चाहिँ उहाँको ठाउँमा भए भए के गर्नुहुन्थ्यो? भागेर जानुहुन्थ्यो कि?
भागेर भन्दा पनि पहिला चाहिँ